येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह, जय मसीह। परमेश्वरलाई धन्यवाद। हामी यस समयमा वचनको सेवामा आइपुगेका छौँ। हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। मलाकीको पुस्तक 2 अध्यायको 10 देखि 16 सम्मलाई हामी आज हेर्नेछौँ। मलाकीको पुस्तक 2 अध्यायको 10 देखि 16, शीर्षक अविश्वासी यहूदा भनेर यहाँ दिएको छ। मलाई लाग्छ तपाईँहरूले पाइसक्नु भएको छ। सबैजनाले सुन्ने गरी पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, हामी सबैका एउटा पिता हुनुहुन्न र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? त किन हामी एकले अर्काको विश्वास भङ्ग गरेर हाम्रा पिता पुर्खाको करारलाई अपवित्र पार्छौँ? यहूदाले विश्वास भङ्ग गरेको छ, इजरायल र यरूशलेममा घिनलाग्दो काम गरिएको छ। यहूदाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मन पर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। यसो गर्ने जोसुकै मानिस भए तापनि, त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबका पालहरूबाट बहिष्कृत गरिदेऊन्। फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिल्यै ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्रै जीवनसाथी र वैवाहिक करारमा बाँधेकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्रले अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। आमेन। आजको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। वचनको सेवाको निम्ति प्रार्थना भइसकेको छ, त्यसै कारणले गर्दा म यो वचनको सेवालाई अगाडि बढाउन चाहन्छु। यो मलाकीको पुस्तकलाई हामीले हेऱ्यौँ। मलाकीको अर्थ चाहिँ मेरो सन्देशवाहक भन्ने हुन्छ र अनि यो पुस्तकको लेखक मलाकी आफै हुन् भन्ने कुराहरू हामी मलाकी 1:1बाटै थाहा पाउन सक्छौँ। मेरो सन्देशवाहक भन्ने कुरा चाहिँ मलाकी 3:1 हामी पाउन सक्दछौँ। अनि ईसापूर्व 430देखि 400सम्म यहुदाको लागि मलाकीले भविष्यवाणी गरेको कुरा हामी पाउन सक्छौँ। भविष्यवक्ताको सेवा उसले गरे। त्यस समयमा त्यहाँको आत्मिक जीवन पतन हुँदै गएको थियो। सबैजनाले ध्यान दिएर सुन्नुहोला। अनि यहुदीहरूका धार्मिक कार्यहरू नामको लागि मात्र भएका थिए। उनीहरूले नामको लागि मात्र धार्मिक कार्य गरिरहेका थिए, तर व्यवहारमा भने उनीहरूको जीवन ठिक थिएन भनेर हामी यहाँ धर्मशास्त्रलाई पढ्दै गर्दाखेरि देख्न सक्छौँ। र एकअर्कामा हुनुपर्ने आदर इमान्दारिता पनि थिएन। 1:1देखि 8सम्म हेऱ्यो भने एकअर्कामा हुनुपर्ने आदर र इमान्दारिता पनि थिएन। मानिसहरू अइमान्दारिता भएका थिए, अनादर गर्ने भएका थिए। अनि त्यसरी अनि इजरायलहरू गुज्रिरहेका थिए। बलिदानहरूको कुरामा चाहिँ खेलान्ची गरिरहेका थिए। बलिदान गर्ने कुरा छन् जुन त्यहाँनिर कसरी आदर साथ बलिदान गर्नुपर्छ भनेर हामी 1 र 2 अध्यायमा हेऱ्यौँ भने त्यहाँ 1 अध्यायमा विशेष गरी हामी पाउन सक्छौँ। उनीहरूले चाहिँ खोटो बलिदानहरू परमप्रभुलाई दिन त दिएका थिए, तर ठिकसँग नदिरहेको अवस्था, अथवा अर्को शब्द भन्नुपर्दा बलिदान चढाउने कुरालाई चाहिँ उनीहरूले खेलान्ची ठानिरहेका थिए। र उनीहरूले अन्य जातिहरूसँग विवाह गरेका थिए। विवाहको कुरा चाहिँ आदरणीय हुनुपर्छ भनेर धर्मशास्त्रले भन्दछ, तर उनीहरूले चाहिँ पराई देवताको छोरीहरू, अर्को शब्द भन्नुपर्दा आस्था नमिल्ने मानिसहरू अथवा गैर यहुदीहरूलाई उनीहरूले विवाह गरिरहेका थिए। अनि त्यो प्रकारको समस्या त्यस समयमा भइरहेको थियो। र त्यस्तै गरी दशंश दिने कुरामा पनि परमेश्वरलाई उनीहरूले लुटिरहेका थिए। परमेश्वरको दशंश ठिकसँग दिँदैनथिए। र मलाकी अगमवक्तापछि ईसापूर्व 400 देखि नयाँ करारसम्म अथवा 400 वर्ष परमप्रभु बोल्नु भएन, मलाकी अगमवक्तापछि बोल्नु भएन। यसलाई हामी यसरी बुझ्न सक्छौँ कि परमप्रभु चाहिँ आफ्ना मानिसहरूसँग, इजरायलीहरूसँग अगमवक्ताहरूद्वारा विभिन्न तरिकाले बोल्नुभयो, तर मलाकी अगमवक्ता पछाडि परमप्रभु परमेश्वर बोल्नु भएन। अनि 400 वर्ष चाहिँ उहाँ मौन रहनुभयो। मलाकी 3:1 अगमबाणी अनुसार मत्ती 3:2 त्यो अगमबाणी पुरा भएको छ। त्यहाँ सन्देशवाहक पठाउनेछु भनेर परमप्रभुले भन्नुभएको थियो र बप्तिस्मा दिने यूहन्ना चाहिँ पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भनेर मत्ती 3:2 जब त्यो वाक्यांशलाई भन्दै अथवा त्यो प्रचार गर्दै गरे, अनि त्यसपछि 400 वर्षको मौनता चाहिँ सकिएको छ। र 430 देखि 440 को समयावधिको यो अगमबाणी हो यहुदाको लागि मलाकी अगमवक्ताले गरे। र यहाँनिर हामीले धेरैवटा सन्देशहरू पाउन सक्छौँ। म केही कुराहरू सरस्वती भनेछु। अनि मोसाइली करार अथवा मोसालाई परमप्रभुले दिनुभएको व्यवस्था र करार पालन गर्दा पुरानो करारमा रहेको पुस्ताले, ध्यान दिनुहोस् है, मोसाइली करार पालन गर्दा पुरानो करारमा रहेको पुस्ताले स्वतः रूपमा अब्राहमलाई परमप्रभुले प्रतिज्ञा गर्नुभएको आशिष उनीहरूले प्राप्त गर्दथे। तर यदि त्यो गरेन भने उनीहरूको जीवनमा सराप पर्दथ्यो। अनि करारको आशिषको निम्ति करारप्रति विश्वसनीय हुनु आवश्यक छ। जुन करार परमप्रभुले दिनुभएको थियो त्योबाट प्राप्त गर्ने आशिषको लागि करारप्रति विश्वसनीय हुनु अति नै जरुरी थियो। मलाकी 1-2 अध्यायमा चाहिँ इजरायलको पापको बारेमा बताएको छ भने मलाकी 3 र 4 चाहिँ अनि अध्यायमा चाहिँ दोषीले पाउने न्याय र पश्चाताप जसले गर्दछ त्यसले पाउने आशिषको बारेमा पाउँदछ। जो दोषी छ, जो पापी छ, त्यसलाई कस्तो प्रकारको न्याय मिल्नेछ भन्ने कुराहरू उल्लेख गरेको छ भने र जसले पश्चाताप गर्छ उसको जीवनमा पुनः परमप्रभुले आशिष दिनुहुन्छ, त्यो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ भन्ने कुरा पनि हामी यहाँ देख्न सक्छौँ। इजरायलीहरू चारवटा कुरामा चुकिरहेका थिए। 1-3 अध्यायको ले हामीलाई त्यहाँनिर प्रष्ट रूपमा चित्रण गर्दछ। उनीहरू धार्मिक रूपमा चुकिरहेका थिए, त्यसै कारणले गर्दा उनीहरू खोटो बलिदान चढाउँथे र अपवित्र जीवन जिरहेका थिए। नैतिक तौरले उनीहरू चुकिरहेका थिए, त्यसै कारणले गर्दा व्यभिचारका कुराहरू उनीहरूको जीवनमा थियो र झुटा साक्षीहरू उनीहरूले दिने गर्दथे अथवा झुट बोल्दथे। उनीहरूले जति सक्दो अथवा झुट बोल्ने अथवा गलत कुराहरू भन्ने गर्दथे र सामाजिकतामा उनीहरू चुकिरहेका थिए। त्यसै कारणले गर्दा उनीहरूको परिवारमा अनमेलता थियो, विभाजन थियो, बहुविवाह अनि सम्बन्ध विच्छेद, त्यस्ता कुराहरू उनीहरूको जीवनमा समस्याको रूपमा आइरहेको थियो र नैतिकतामा उनीहरू चुकिरहेका थिए। उनीहरूले परमप्रभु परमेश्वरलाई लुटिरहेको, परमप्रभुको भागलाई उनीहरूले अनि हडपिरहेको थियो। साथै 4 अध्यायले परमप्रभुको दिन आज्ञाकारीहरूमाथि अनाज्ञाकारीहरूमाथि कस्तो डरलाग्दो हुनेछ भन्ने देखाएको छ। 4 अध्यायले चाहिँ जसले परमेश्वरको वचनलाई आज्ञा पालन गर्दैन अनि कसरी डरलाग्दो समय, कसरी डरलाग्दो दिन चाहिँ अनाज्ञाकारी मानिस, पापी मानिसमाथि आइलाग्नेछ, परमप्रभुको व्यवस्था पालन नगर्ने मानिस आइलाग्छ भनेर 4 अध्यायमा हामी प्रष्ट रूपमा देख्न सक्छौँ। परमप्रभु परमेश्वरले आफ्ना जाति इजरायलीहरूलाई अगमवक्ता मलाकीद्वारा चेतावनी र आज्ञा दिनुभयो र उक्त सन्देश तपसिलका बुँदाहरूमा हामी हेर्न सक्दछौँ। यहाँनिर परमेश्वरले कसरी प्रेम गर्नुभयो इजरायललाई भन्ने कुरा 1:2 5सम्म हामी पाउन सक्छौँ। त्यो प्रेम चाहिँ अब्राहमलाई प्रतिज्ञा गर्नुभयो बमोजिम इजरायललाई परमेश्वरले सबै परिस्थितिमा प्रेम गरिरहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। र दोस्रो कुरा चाहिँ परमेश्वरलाई ठिकसँग मान्नुपर्छ भनेर 1 अध्यायको 6देखि 9को 2, सरी 2को 9सम्म हामी पाउन सक्छौँ। बलिदानहरू र शिक्षाहरू ठिक दिएर परमप्रभुको सम्मान र इज्जत गर्नुपर्छ भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। बलिदानहरू पनि ठिकसँग दिनु पर्यो, शिक्षा ठिकसँग सिकाउनु पर्यो र शिक्षा ठिकसँग सिक्नु पर्यो भन्ने कुरा पनि हामी त्यहाँनिर पाउन सक्छौँ। परमेश्वरमा विश्वसनीय बन्नुपर्छ भन्ने कुरा चाहिँ 2:10देखि 16मा छ। र विश्वास भङ्ग नगर्न र अवैध विवाह र सम्बन्ध विच्छेदको कुराहरूको विरुद्धमा चेतावनी दिएको हामी त्यहाँ देख्न सक्छौँ। र अर्को कुरा चाहिँ परमेश्वरमा आशा राख्नुपर्छ भन्ने कुरा 2:17देखि 3:6सम्म हामी पाउन सक्छौँ। परमप्रभु कहिल्यै पनि परिवर्तन नहुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा एक समान हुनुभएको परमेश्वरलाई अथवा त्यो न्याय गर्नुहुने परमेश्वरको आगमन हुने भएको कारणले गर्दा उहाँ चाहिँ मण्डलीलाई लिनको निम्ति आउनुभएको कारणले गर्दा हामीले चाहिँ परमप्रभुमा नै आशा राख्नुपर्दछ, अरू कुरामा होइन भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। र अर्को कुरा चाहिँ आज्ञा पालन गर्नुपर्छ भनेर 3 अध्यायको 7देखि 12मा हामी पाउन सक्छौँ। त्यहाँ चाहिँ दशांश भेटीहरू इमान्दारी साथ दिनुपर्दछ।
र अरू जति पनि यी विवाह सम्बन्धी, परिवार सम्बन्धीको शिक्षाहरू छ, त्यसमा चाहिँ ठिक जीवन जिउनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। र अन्तिममा परमेश्वरको डर राख्नुपर्छ भनेर 3:13 देखि 4:3 सम्म हामी पाउँदछौँ कि दुष्टतालाई समर्थन नगर्ने र ईश्वर निन्दा नगर्ने व्यक्तिले नै परमप्रभुको डर मान्दछ। दुष्टतालाई जसले समर्थन गर्छ त्यो व्यक्तिले परमप्रभुको डर मानिरहेको हुँदैन र जसले ईश्वर निन्दा गर्दछ उसले चाहिँ परमेश्वरको डर मानिरहेको हुँदैन। त्यसै कारणले गर्दा परमेश्वरको डर राख्ने व्यक्तिले चाहिँ त्यही गर्नुपर्दछ कि दुष्टलाई चाहिँ समर्थन गर्न हुँदैन। यदि हामीले पनि दुष्टतालाई समर्थन गरिरहेका छौँ भने तपाईँ र मैले ईश्वर निन्दा गरिरहेका छौँ र परमप्रभुलाई अनादर गरिरहेका छौँ अथवा परमेश्वरको डर मानेका छैनौँ। र यो मलाकीको पुस्तकले अर्को कुरालाई पनि के जोड्छ अथवा हामीलाई के झकझकाउँछ भने हामी चाहिँ तयारी हुनुपर्दछ। प्रभु येशू आउनुहुन्छ, ख्रीष्टको आगमन हुन्छ, त्यसको लागि हामी तयारी हुनुपर्दछ। त्यो तयारी चाहिँ वर्तमानको तयारी र भविष्यको तयारीको बारेमा पनि हामी देख्न सक्छौँ। वर्तमानको तयारीको सम्बन्धमा मलाकी 4:4 बताउँछ भने भविष्यको तयारीको विषयमा 4 अध्यायको 5 र 6 पदले बताउँछ। त्यसै कारणले गर्दा मण्डली परिवार के हामी साँच्चीकै ख्रीष्टको आगमनको निम्ति तयारी छौँ? र आजको खण्डलाई मैले तीनवटा बुँदामा विभक्त गरेको छु र यहाँनिर यो खण्डलाई मैले अघि जुन पढेँ नि, त्यहाँनिर विश्वास भङ्ग भन्ने जुन वाक्यांश छ, शब्द छ, त्यो चाहिँ 5 पटक दोहोरिएको छ। विश्वास भङ्ग भन्ने शब्द हो, त्यहाँ गर्नुपर्छ, गर्न हुँदैन के छ हामी अहिले सरसर्ती हेर्दै जानेछौँ। विश्वास भङ्ग भन्ने शब्द 5 पटक दोहोरिएको छ र 10 देखि 12 पदमा चाहिँ मैले बुँदा बनाएको छु मिश्रित विवाह। मिश्रित भनेको यहुदी जाति र अन्य जाति बीच हुने विवाह। यहुदी जाति मात्रै, परमेश्वरलाई आदर गर्ने जाति को मात्रै हुनुपर्ने थियो, तर गैर यहुदीहरूसँग परमप्रभुका मानिसहरूभन्दा अरू अथवा अन्य आस्था राख्ने व्यक्तिहरूसँग गरेको विवाह चाहिँ मिश्रित विवाह। अनि मिश्रित विवाह पहिलो बुँदा र दुईमा चाहिँ दोस्रो बुँदा चाहिँ 13 देखि 15 अनैतिक व्यवहार, दोस्रो बुँदा 13 देखि 15 अनैतिक व्यवहार, तेस्रो बुँदा सम्बन्ध विच्छेद, यो चाहिँ 16 पद हुन्छ। र आजको मुख्य विचार छ मिश्रित विवाह, अनैतिक व्यवहार र सम्बन्ध विच्छेदको पापमा फसेर परमेश्वर, परिवार र छिमेकीको विश्वास भङ्ग नगरौँ। एकताल फेरि दोहोऱ्याएँ, मिश्रित विवाह, अनैतिक व्यवहार र सम्बन्ध विच्छेदको पापमा फसेर परिवार, परमेश्वर, परिवार र छिमेकीको विश्वास भङ्ग नगरौँ। मैले तपाईँलाई पहिलो बुँदामा डोर्याउन चाहन्छु। यहाँनिर परमेश्वर एउटै हुनुहुन्छ र एउटै परमेश्वरका सृष्टि र हामी सन्तान हो, उहाँले सृष्टि गर्नुभएको भन्ने कुरालाई हामी देख्न सक्छौँ 10 देखि 12 सम्म। अर्को कुरा चाहिँ पिता पुर्खाको करारलाई अपवित्र पार्नु हुँदैन। तिमीहरूले चाहिँ त्यो अपवित्र पारेका छौ। पिता पुर्खालाई जुन करार परमेश्वरले दिनुभएको थियो, जुन आज्ञा परमेश्वरले दिनुभएको थियो, जुन प्रतिज्ञा दिनुभएको थियो, त्यो आज्ञालाई पालन नगरेको कारणले गर्दा अब त्यो करारलाई नै तिमीहरूले अपवित्र बनाएका छौ भन्ने सवालहरू यहाँनिर उठाइएको छ। र अर्को कुरा चाहिँ पराई देवताकी छोरीलाई विवाह गरेका छौ भनेर यहाँ भनेको छ है। मिश्रित विवाह अघि मैले बुँदामा भने है, जो मानिसले मिश्रित विवाह गर्दछ त्यसले चाहिँ विश्वास भङ्ग गर्दछ। परम प्रभुले जुन आशा राख्नुभएको छ, जुन एउटा मापदण्डमा मानिसलाई राख्नुभएको छ, अनि त्यो चाहिँ विश्वास भङ्ग मानिसले गर्दछ। त्यसै कारणले गर्दा आज अहिलेको सन्दर्भमा मण्डलीलाई यही चुनौती छ कि यदि हामीले ख्रिस्ट विश्वासभन्दा बाहिरका मानिसहरूसँग गैर इसाईसँग चाहिँ विवाह गर्यौँ भने त्यो चाहिँ मिश्रित विवाह, त्यसले चाहिँ विश्वास भङ्ग गर्दछ। के तपाईँ र मैले विगतमा विश्वास भङ्ग गरेर विवाह गर्यौँ? अहिलेको जवान भाइ बहिनीहरूलाई यो चुनौती छ कि हामीले त्यो मिश्रित विवाह गर्ने सोच बनाएर अथवा अर्को शब्दमा भन्नुपर्दा अविश्वासी मानिसहरूसँग सम्बन्ध राखेर परमप्रभुको आज्ञा र परमप्रभुको वचनको विश्वास भङ्ग गर्न खोजिरहेका छौँ कि? यदि त्यो हो भने परमप्रभुको ठुलो दण्ड तपाईँ र मेरो जीवनमा आउँदछ। तपाईँलाई सुरुमा मजा लाग्ला, सफलता चाहिँ लाग्न सक्छ, तर त्यसले नराम्रो प्रतिफल, नराम्रो रिजल्ट निकाल्दछ। त्यसै कारणले गर्दा विचार गरौँ, यो चाहिँ परमप्रभुको वचन हो। परमप्रभुको वचनलाई वचनको रूपमा यदि हामीले स्वीकार गरेनौँ भने त्यसबाट हुने हानि थेग्नलाई हामीलाई गाह्रो पर्दछ है। यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। र पवित्र स्थानलाई पनि अपवित्र पारेका थिए उनीहरूले। र त्यहाँ भनेको छ याकुबको पालबाट बहिष्कृत, यो अन्तिमतिर छ यहाँ 12को अन्तिम लाइनमा, त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबको पालबाट बहिष्कृत गरिदेऊन् भनेर भनिएको छ है। यहाँनिर मिश्रित विवाह गर्ने अथवा त्यो प्रकारको जीवनशैली अपनाउने र जतिसुकै भेटी चढाए तापनि परमप्रभुको नजिक हुन खोजे तापनि त्यहाँ चाहिँ अपवित्रै हुन्छ, अशुद्धै हुन्छ, बेठिक हुन्छ भनेर यहाँ भनेको छ। उनीहरूले पवित्र स्थानलाई समेत अपवित्र तुल्याएको हामी यहाँ देख्न सक्छौँ है। अनि यो यहुदाको लागि गरेको भविष्यवाणी हो। तपाईँलाई मलाई थाहा छ, जब राज्य विभाजन भयो सोलोमन राजाको समयमा, त्यसपछि उत्तरी राज्य इजरायल र दक्षिणी राज्य यहुदा, त्यो दुई भागमा विभाजन भयो। र यहुदा चाहिँ एउटा पवित्र स्थान अथवा पवित्र जातिहरू बस्ने अथवा परमप्रभुका सेवकहरू, लेवी कुलहरू, यहुदाको कुलहरू बस्ने त्यो स्थान थियो। र त्यो गैर यहुदीसँग विवाह गरेको कारणले गर्दा, पराई देवताको छोरीहरूसँग विवाह गरेको कारणले गर्दा, पराई देवताका छोराहरूसँग विवाह गरेको कारणले गर्दा त्यो यहुदालाई नै अथवा त्यो क्षेत्रलाई नै, त्यो पवित्र स्थानलाई नै उनीहरूले अपवित्र पारिरहेका थिए र करारलाई पनि उनीहरूले अपवित्र बनाइरहेका थिए। तपाईँ र मैले, तपाईँ र म बस्ने भूमि, तपाईँ र मैले सेवा गर्ने मण्डलीलाई अपवित्र बनाइरहेका छौँ कि झन् पवित्रतातिर अगाडि बढाइरहेका छौँ है। आकानको एकजनाको पापले गर्दा इजरायलले सानो सहर एईसँग हार बेहोर्नु परेको थियो। तपाईँ र मेरो एकजनाको दुष्कर्मको कारणले गर्दा अनि दुष्टताबाट आउने विभिन्न समस्याहरू, त्यो सङ्क्रमणहरू अथवा त्यसको आक्रमणहरूबाट हार बेहोर्नु पर्ने, एउटा हारेको जीवन जिउनु पर्ने अवस्थामा मण्डली, परिवार पुग्न सक्दछ। त्यसै कारणले गर्दा तपाईँ र मैले व्यक्तिगत तौरले विचार गर्नुपर्ने कुरा यही छ कि हाम्रो जीवनबाट हामीले गर्ने विवाहको निर्णयद्वारा हामीले बनाउने सम्बन्धको कुन प्रकारको मापदण्ड बनिरहेको छ, कुन प्रकारको सम्बन्धको हामीले अपेक्षा गरिरहेका छौँ, कस्तो प्रकारको आशा हामीले लिएका छौँ, त्यसले चाहिँ तपाईँ र म बस्ने घर, तपाईँ र मैले सेवा गर्ने मण्डली र तपाईँ र म बस्ने स्थानहरूलाई अपवित्र तुल्याउँदछ। त्यसै कारणले गर्दा विचार गर्नुहोस्, तपाईँ र मैले गरेको अपवित्रताले, पापको कारणले गर्दा भूमि चाहिँ श्रापित हुन्छ। अदनको बगैँचामा राख्नुभएको परमेश्वरले जुन आदम थियो, आदमले गरेको पापको कारणले गर्दा भूमि श्रापित भएको र सिउँडी र काँडाहरू अनि भूमिले उमारेका हामी धर्मशास्त्रमा पढ्न पाउँछौँ। त्यसै कारणले गर्दा तपाईँ र मैले गरेको पापको कारणले गर्दा अनि तपाईँ र मेरो जीवनमा शत्रुताहरू, असफलताहरू र ती सिउँडी र काँडा रूपी जन्जालहरू सिर्जना हुँदछ। त्यसैले हामीले यो कुरालाई विचार गर्नु जरुरी छ। दोस्रो कोरिन्थी 6:14-15 एकजनाले पढिदिनु भएर मलाई सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। दोस्रो कोरिन्थी 6:14-15।
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता?
अन्तिम लाइनलाई मैले कोट गर्न चाहन्छु। विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता? विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता? त्यसो भए के विश्वास गर्ने गर्ने बिच जे गरे नि हुन्छ त? प्रश्न उठ्छ है। विश्वास नगर्ने अथवा गैर इसाई मानिसहरूसँग पो सम्बन्ध राख्नु भएन त। त्यसो विश्वास गर्ने गर्ने बिच चाहिँ जस्तो प्रकारको अवैध सम्बन्ध भए पनि हुन्छ, परमेश्वरले स्वीकार गर्नुहुन्छ, व्यवस्थामा आधारित छ। यो चाहिँ चुनौती मण्डलीलाई आज रहेको छ। त्यसै कारणले गर्दा विश्वास गर्ने र नगर्नेसँगको कुनै पनि समानता, सम्झौता र कुनै व्यवहार हुँदैन। अँध्यारो र उज्यालो जसरी एक ठाउँमा रहन सक्दैन, त्यस्तै त्यो कुरालाई तुलना गरेर कोरिन्थीको मण्डलीलाई पावलले त्यहाँनिर सिकाएको हामी देख्दछौँ। त्यसैले मिश्रित विवाह चाहिँ ठिक विवाह होइन, अथवा अन्य जाति केटासँग विश्वासी केटा, अन्य जाति केटीलाई विश्वासी केटाले ल्याउनु अथवा अन्य जाति केटासँग विश्वासी केटी जानु, त्यो चाहिँ मिश्रित विवाह भनेर बुझ्नुहोस्। त्यो गर्नु धर्मशास्त्र सम्मत छैन, परमेश्वरको इच्छा त्यो होइन। त्यसले चाहिँ परमेश्वरको वचनलाई भङ्ग गर्दछ। अर्को शब्द भन्नु भने परमेश्वरको विश्वासलाई भङ्ग गर्दछ, उसले परिवारको आशालाई भङ्ग गर्दछ, उसले मण्डलीको आशालाई भङ्ग गर्दछ, अनि उसले आफन्तजनहरूको आशालाई भङ्ग गर्दछ। आज तपाईँ र म जुन छौँ, तपाईँ र मलाई धेरै पक्षले आशा गरिरहेको हुन्छ। के हामीले त्यो आशालाई भङ्ग गर्दैछौँ कि संरक्षण गर्दैछौँ? यो चाहिँ चुनौती छ है। घर परिवारमा छोराछोरी हुन्छ, अनि परिवारमा आमा बुवाले, उसको आफन्त इष्टमित्रले, मण्डलीले, समाज र राष्ट्रले नै उसमा आशा गरेको हुन्छ। यदि त्यो मुताबिक चलेन भने, आत्मिक क्षेत्रमा हेऱ्यो भने धर्मशास्त्र मुताबिक चलेन भने उसले चाहिँ स्वतः परिवारको, मण्डलीको र परमेश्वरकै विश्वास र आशालाई भङ्ग गरिरहेको हुन्छ। के हामी त्यो प्रकारको जीवन जिरहेका छौँ अथवा ठिक जीवन जिरहेका छौँ? आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। विस्तृत विवाहले विश्वास भङ्ग गर्ने कुरालाई निम्त्याउँदछ र विश्वास भङ्ग त्यो हो जसले मिश्रित विवाह गर्छ। मिश्रित विवाह भनेर बुझ्नुभयो नि, फेरि त्यो गुलियो मिश्री विवाह भनेर नबुझ्नु होला है। मिश्रित भनेको विश्वासी र नविश्वासीको जुन सम्बन्ध हुन्छ। धेरै मान्छेले चाहिँ बडो आत्मिक बन्छ, परमप्रभुलाई भेटी बलिदानहरू चढाउँछ, आराधना राम्रो गर्छ, अनि जब उमेर पुग्दै आउँछ, विवाह गर्ने समय हुन्छ, अनि त्यसपछि परिवारलाई पनि थाहा छैन, मण्डलीलाई पनि थाहा छैन, भागेर लुत्तै अन्य जातिसँग पहिले जान्छ, अरे सर्लकै अन्य जाति केटी ल्याउँछ है। त्यस्तो प्रकारको एउटा दुर्प्रयासहरू मण्डलीमा कतिवटा जवानहरूले गरेको हामी देख्न सक्छौँ। आज हामी कस्तो खालको जवानहरू हौँ? आज हामी कस्तो खालको अभिभावकहरू हौँ? हाम्रो नानीहरूलाई हामीले कसरी गाइड गरिरहेका छौँ है? तपाईँको छोरा, तपाईँको छोरी कहाँ गइरहेको छ, के गरिरहेको छ, होइन कुन प्रकारले जीवन व्यतीत गर्दैछ, के तपाईँले कहिले मूल्याङ्कन गर्नुभएको छ? हे जवान भाइ बहिनीहरू, के तपाईँ र मेरो यात्राहरू, हाम्रो कदमहरू कसरी चलिरहेको छ, कहिले हामीले धर्मशास्त्रमा आधारित भएर आफूलाई फर्केर हेरिरहेका छौँ? यो चाहिँ विचार गर्न जरुरी छ। यदि यसलाई हामीले समयमा विचार गरेनौँ भने पछि आउने त्यो श्राप, त्यो दण्डको सामना गर्न र त्यसबाट पाउने ठुलो विनाशको प्रतिफल चाहिँ हामीले भोग्नै पर्ने हुन्छ। र दोस्रो बुँदामा म तपाईँहरूलाई लान चाहन्छु अनैतिक व्यवहार। यहाँनिर ठ्याक्कै अनैतिक भन्ने शब्द त चलाएको छैन, यसको भावलाई बुझ्दाखेरि यहाँनिर अनैतिक व्यवहारको कुरालाई मैले बुझेको छु। र 13 देखि 15 मा अनैतिक व्यवहार। यहाँ पहिलो कुरा चाहिँ परमेश्वरले चाहिँ श्रीमान र श्रीमती बीच अथवा जवान अवस्थाका पत्नी र पति बीच चाहिँ के गर्नुभएको छ, साक्षीको काम गरिरहनु भएको छ। धेरै पटक मण्डलीमा पवित्र विवाह गर्नेहरू पनि बहुविवाह गरेको र अनैतिक सम्बन्धमा फँसेको हामीलाई घटनाहरू थाहा छ। त्यसै कारणले गर्दा दुष्टले अब कसरी मण्डलीलाई भत्काउने भनेर आफ्नो रणनीति अपनाउने कामहरूमध्ये यो अनैतिकतालाई चाहिँ बढी नै प्रयोग गरेको हामी देख्दछौँ है। मण्डलीमा पवित्र विवाह त गरेको हो, हिजो तपाईँले 5 वर्ष अगाडि, 10 वर्ष अगाडि गरेको पवित्र विवाहले आज तपाईँको जीवनमा पवित्रता हुन्छ भन्ने कुरा होइन, तर अहिले कसरी जीवन जिरहनु भएको छ त्यसले चाहिँ निर्धारण गर्दछ। त्यसैले हरेक अनैतिकहरूलाई परमेश्वरको वचनले कडा चेतावनी दिइरहनु भएको छ। परमेश्वरले साक्षीको काम गरिरहनु भएको छ। अनि परमेश्वरले साक्षीको काम गरिरहनु भएको सम्बन्धमा तपाईँलाई र मलाई थाहा छ, विवाहको क्रममा पनि परमेश्वरको जीवित उपस्थितिमा, यतिका परमेश्वरका जनहरूको मानिसहरूको साक्षीको उपस्थितिमा भनेर करार बाँधेले त्यो गरिरहेको हुन्छ। के त्यति नै हो त इसाई जीवनको अब लास्ट अन्तिम डेस्टिनेसन पोइन्टै त हो? अब त्यसपछि जस्तो जीवन जे पनि हुन्छ। अनैतिक व्यवहार तपाईँ र मैले हटाएन भने, तपाईँ र मैले बोल्ने शब्द, तपाईँ र मेरो दिमागमा घरिघरि के आउँछ है, तपाईँ र मेरो दिमागले के सोचिरहन्छ घरिघरि है, तपाईँ र मेरो ध्यान कहाँ छ, तपाईँ र म के को लागि खुसी हुन्छ, तपाईँ र म के को लागि सङ्गति आउँछ, तपाईँ र म के को लागि अध्ययन गर्छौँ, तपाईँ र म के को लागि कामहरू गर्छौँ, तपाईँ र मेरो जीवन चाहिँ कता गइरहेको छ, के सोचिरहेको छ, तपाईँको र मेरो दिमागले दिनभरिमा 100मा कति पर्सेन्ट के कुरा सोचिरहेको छ है, वचन सोचिरहेको छ, परिवार सोचिरहेको छ है, बोयफ्रेन्ड सोचिरहेको छ, गर्लफ्रेन्ड सोचिरहेको छ है, अर्काको श्रीमती सोचिरहेको छ, अर्काको श्रीमान सोचिरहेको छ कि है, तपाईँ र मैले के सोचिरहेका छौँ है, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ क्या।
अनैतिक व्यवहार। अनि परमेश्वरले चाहिँ ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ है। तपाईँले यो खण्डमा पढ्नुभयो भने दोस्रो बुँदाको 13 देखि 15 मा परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। के सन्तान खोज्दै हुनुहुन्छ अरे? एकले अर्कालाई फर्केर भन्नुहोस्, परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। अब फेरि प्रश्न गर्नुहोस्, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ है? ईश्वरीय सन्तान परमेश्वरले खोज्दै हुनुहुन्छ। तपाईँ र म के ईश्वरीय सन्तान भएका छौँ? तपाईँ र मबाट के ईश्वरीय सन्तान उत्पादन हुँदैछ? विचार गरौँ है। अनैतिक व्यवहार। अनि यहाँनिर अर्को चुनौती के दिएको छ भने आफ्नो आत्माको रक्षा गर। मत्ती 10 अध्यायमा तिमीहरू शरीर मानिससँग नडराऊ, तर शरीर र आत्मा दुवैलाई नरकको आगोमा नष्ट गर्ने सक्नेसँग डराऊ भनेर प्रभु येशूले भन्नुभयो है। सबै सुरक्षाहरू परमप्रभुबाट आउँदछ हैन, सबै शान्ति परमप्रभुबाट आउँदछ, सबै सफलता परमप्रभुबाट आउँदछ। तर अब बुझ्नुपर्ने कुरा, तपाईँ र मेरै कारणले गर्दा हाम्रो आत्मा मर्दछ भन्नु खोजे त्यही हो नि है। अनैतिक व्यवहारको कारणले गर्दा तपाईँ र मेरो आत्मा मर्दछ, अनैतिक आचरणको कारणले गर्दा तपाईँ र मेरो आत्मा मर्दछ। त्यही भएर मलाकी अगमवक्ताद्वारा परमेश्वरले यहूदालाई यो कडा चेतावनी दिनुभयो कि आफ्नो आत्माको रक्षा गर। अर्को शब्दमा भन्नुपर्दा परमप्रभुको वचनलाई तिमीहरूले खेलाँची नसम्झ। परमेश्वरले त ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ, परमेश्वरले साक्षीको काम गर्दै हुनुहुन्छ। तर यदि तिमीहरूले त्यो प्रकारले जीवन जिएनौ भने त्यो चाहिँ अनैतिक व्यवहार हो। बुझ्दै हुनुहुन्छ? यहाँ तुलना गरेको छ यहूदाले परमेश्वरलाई जसरी विश्वासघात गर्यो अनाज्ञाकारिताको कारणले गर्दा है, परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो, तर परमेश्वरसँगको सम्बन्धमा उनीहरूले हेलचेक्राइ गरेको छ। त्यस्तै तपाईँ र मैले पनि कहिलेकाहीँ परमेश्वरसँगको सम्बन्धलाई हेलचेक्राइ गरेको हुन सक्दछ। र संसारमा जीवन जिउँदै गर्दाखेरि हाम्रा सम्बन्धको पनि एउटा मापदण्ड हुन्छ हैन। रिलेसनसिप मानिस सम्बन्धको प्राणी हो। अब हाम्रो सम्बन्ध कोसँग कतिसम्म भन्ने कुरा मापदण्ड छ, धर्मशास्त्रले बताएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। सम्बन्ध कोसँग कति है, त्यो सीमा मिचिरहेको छ भने, तपाईँहरू मेरो दिमागले मिचिरहेको छ भने, तपाईँहरू मेरो शरीरले व्यवहारले मिचिरहेको छ भने त्यसलाई चाहिँ धर्मशास्त्रले अनैतिक भन्दछ। र अनैतिक व्यवहार गर्नेहरू परमेश्वरको राज्यमा टिक्ने छैनन्। अनैतिक मानिसहरूले चाहिँ विश्वास भङ्ग गर्दछ। आज संसारमा धेरै अनैतिक मानिसहरू छ, अनि त्यो अनैतिक मानिसलाई हेरेर आज धेरै नैतिक मानिसहरू चाहिँ निराशमा पर्दछ। धेरै अनैतिक मानिसहरूलाई संसारमा हेरेर मण्डलीका नैतिक मानिसहरूले कहिलेकाहीँ आफ्नो नैतिकतालाई गुमाइरहेको हुँदछ अनि आफ्नो नैतिकतादेखि तल खसिरहेको हुँदछ। के हामी संसारका व्यभिचारी मानिसहरूलाई देखेर, संसारका ती दुष्ट र भ्रष्ट पुस्तालाई देखेर तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध, त्यो नैतिक जीवनलाई चाहिँ कसरी बचाइरहेका छौँ, त्यो चाहिँ तपाईँ र मैले विचार गर्नुपर्दछ। यो मण्डली भवनभित्र वचन सुन्दा मात्रै छेपाराले टाउको हल्ला जस्तो हल्लाउने जीवन होइन है। हामी सबैजना येशू ख्रीष्टको न्याय आसनको अगाडि उभिनुपर्छ। हिब्रू 9:27 भन्दछ, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि हिसाब। अब तपाईँ मर्दै मर्नु हुँदैन भने वचन नसुन्नुहोस्। तपाईँ येशूको न्याय आसन अगाडि इन्साफमा उभिनु पर्दैन भने वचनलाई पालन नगर्नुहोस्। तर साँच्चीकै हरेक मानिस जसले यसलाई विश्वास गरोस् नगरोस्, उनीहरू चाहिँ एक दिन मर्छ र इन्साफमा पर्दछ। त्यो इन्साफको समयमा प्रभु येशूले हाम्रो मूल्याङ्कन र न्याय कसरी गर्नुहुनेछ, यो चाहिँ एकादेशको कथा होइन, यथार्थ जीवनमा हुने घटना हो, भविष्यमा हुने घटना हो। र ती सबै कुराको लेखा चाहिँ परमेश्वरले तपाईँ र मबाट लिनुहुँदछ। हरेक श्रीमानले आफ्नो व्यक्तिगत लेखा आफै दिनुपर्दछ। श्रीमान बिग्रियो भनेर श्रीमती बिग्रिनु भएन, अथवा श्रीमती ठिक भएन भनेर श्रीमान पनि ठिक बेठिक हुनु भएन। हरेकले व्यक्तिगत रूपमा आफ्नो लेखा चाहिँ परमप्रभुको अगाडि बुझाउनु पर्दछ। त्यो बेला परमप्रभुले के भन्नुहुनेछ तपाईँ र मलाई? अनैतिक व्यवहारको सम्बन्धमा हामी देख्दछौँ, रोए पनि, विलाप गरे तापनि, अनि वेदीलाई नै आँसुले भिजाए तापनि परमप्रभुले तिमीहरूको हातको भेटीलाई ग्रहण गर्नुहुन्न भनेर भनेको छ है। बुझिरहनु भएको छ? जीवन चाहिँ अनैतिक छ, भेटी चाहिँ धेरै हाले। जीवन चाहिँ अनैतिक छ, दशांश चाहिँ 40% 50% हाले है। यो परमेश्वरलाई पैसाले किन्न खोजेको, अनन्त जीवन र उद्धार र मुक्तिलाई पैसाले सोर्न खोजेको हो? के बुझिरहेछौँ हामीले है? त्यही भएर यहाँनिर जतिसुकै विलाप गरे तापनि, वेदीलाई नै आँसुले भिजाए तापनि तिमीहरूको भेटीलाई परमेश्वरले ध्यान दिनुहुन्न भनेर भन्नुभएको छ। त्यो बेलामा ध्यान दिनुहुन्छ जुन बेलामा हामीले नैतिकवान जीवन जिउँदछौँ, परमेश्वरले साक्षीको काम गरिरहनु भएको छ भन्ने कुरालाई बुझ्दछौँ, परमेश्वरले ईश्वरीय सन्तानको आशा गर्नुभएको छ, ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ भन्ने कुरालाई जब हामीले विचार गरेर हाम्रो जीवनलाई जिउँदछौँ र परमेश्वरले भन्नुभएको अनुसार मैले मेरो आत्माको रक्षा गर्नुपर्छ भन्ने कुरालाई हामी बुझ्दछौँ। फलानाले गर्दा म सङ्गति हिँड्न छोडेको, फलानाले गर्दा मैले चाहिँ यसरी आत्मिक जीवन गुमाउँदै गएको हो, नत्र म पहिला एकदमै आत्मिक थिएँ भनेर हामी धेरै पटक मानिसहरूलाई आरोप लाउँदछौँ, अरूलाई दोस्याउँदछौँ। तर वचनले भन्दछ आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। आज अविवाहितहरूले सोच्ला हामीले त विवाह गरेको छैन, न त पति छ न त पत्नी छ, के हाम्रो जीवन जसरी जे पनि हामीलाई ठिक छैन र, हैन? के हामी अधीनमा बस्नै पर्छ र? स्वतन्त्र छ नि मान्छे, संसारमा मानिसहरू कस्तो तरिकाले हिँडिरहेको छ, के हामी चाहिँ एकदमै बन्धनमा अधीनतामा हिँड्नु पर्दछ र? विचार गरौँ। तपाईँ र मैले विवाह गर्ने स्त्री कस्तो भएको हामी चाहन्छ? तपाईँ र मैले विवाह गर्ने पुरुष कस्तो भएको चाहन्छ है? यौनको पापमा पतन भएको स्त्री तपाईँ र मैले चाहन्छौँ कि पुरुषहरू है? व्यभिचारमा फसेको पुरुषहरू चाहन्छ कि स्त्रीहरू? तपाईँ र मेरो विवाह गर्ने पति कस्तो भएको चाहन्छ, त्यो अनुसार तपाईँ हुनुहोस्। बुझिरहनु भयो नि? अहिले तपाईँले गति छाड्नु भयो भने त्यस्तै गति छाडा भेट्नुहुनेछ। अहिले तपाईँले गतिलाई ठिकसँग सम्हाल्नु भयो भने त्यस्तै तपाईँले भेट्नुहुनेछ। यो चाहिँ कटनीको सिद्धान्त भन्छ यसलाई। हामीले जे रोप्यौँ त्यही फल प्राप्त गर्छौँ। तपाईँ र मैले जस्तो प्रकारको जीवन जियौँ त्यस्तै प्रकारको जीवन हाम्रो हुँदछ। धेरैपटक श्रीमानहरू बाहिर बाहिर बढी हिँडिरहेको हुन्छ अनि श्रीमती घरमा हुन्छ। श्रीमानहरूले के सोध्छ है? तपाईँ र मैले हरेक लुकेर गरेको व्यवहार तपाईँ र मेरो श्रीमतीलाई थाहा नहुन सक्छ, परमेश्वरलाई थाहा छैन। बुझिरहनु भयो? अनि हाम्रो सन्तान पनि त्यस्तै हुन्छ। दाउदले व्यभिचारको पाप गरेको कारणले गर्दा दाउदकै घरमा, दाउदकै घरानामा खुलेआम दिउँसै देख्ने गरी दाउद केही बोल्न सकेन। व्यभिचारको पाप भयो घरमै। पछि सोलोमनले कति धेरै विवाह गर्यो अन्य जाति स्त्रीहरू है। बुझिरहनु भयो? पिताको पाठशालामा बुवा जिए परिवार जिउनेछ, बुवा असल भए परिवार असल हुन्छ भनेर नारा गर्नुपर्छ है। पिताको पाठशालामा जानेहरूलाई थाहा छ है। घरको बुवाहरू हामी कसरी जिउँदैछौँ, हाम्रो ध्यान कहाँ छ? संसारतिर, पर स्त्रीतिर, रुपियाँ पैसातिर, संसारको अनैतिकतातिर, अथवा असल कुरा हिजोको वचनले भने जस्तै माथिको कुरामा हामीले मन लगाइरहेका छौँ। तपाईँले रोप्नै पर्दैन, त्यो बिस्तारै उब्रिन्छ। बच्चामा तपाईँले रोप्नै पर्दैन, मैले रोप्नै पर्दैन, तपाईँ र म। त्यही भएर बाउ कस्तो छ नि बाउ भनेर हरेक आमाहरूले भन्छ नि होइन, घमण्डी हो नि बाउ कस्तो घमण्डी छ नि भन्छ नि है। हरेक आमाहरूले पनि त्यो कुरा बुझ्नुपर्छ। अनि श्रीमतीहरू, श्रीमान घरमा छैन, ठिकै छ, रमाइलो गरिदिउँ त होइन, च्याटिङ गरौँ, यस्तो गरौँ उस्तो गरौँ, डेटिङ गरौँ है। संसारको तरिका त्यो, तर बाइबलको तरिका त्यो होइन। तपाईँ र म कस्तो भइरहौँ हरेक विवाहितहरूले बुझ्नु है, विवाह नगर्नेहरूले पनि पछि बुझ्नु। तपाईँ र म कसरी जिरहेका छौँ आफैलाई हेर्नु, श्रीमती त्यसरी अथवा श्रीमान त्यसरी जिरह भनेर बुझ्दा हुन्छ। त्यो चाहिँ ग्यारेन्टी हो। तपाईँले जसरी छक्काइरहनु भयो, झुक्काइरहनु भयो, तपाईँले त्यसरी नै छक्काइरहेको झुक्काइरहेको हुन्छ।
कसले रोप्छ त भन्दा दुष्ट आएर रोप्छ नि त, होइन? दुष्ट आएर रोपिदिरहेको हुन्छ नि त, होइन? ल यस्तो गर, यो फला उमार भनेर रोपिदिरहेको हुन्छ। त्यही भएर अनैतिक व्यवहारले चाहिँ विश्वास भङ्ग हुन्छ। त्यही भएर विश्वास भङ्ग नगर्ने हो भने, आजको वचनको विषय मैले भनेको विश्वास भङ्ग नगर्नु, कि विश्वास भङ्ग नगर्ने हो भने चाहिँ अनैतिक व्यवहारलाई हामीले त्याग्नुपर्छ। आज परमेश्वरले आशा राख्नुभएको छ तपाईँहरू मलाई, मण्डलीले आशा राखेको छ, परिवारले आशा राखेको छ, समाजले, राष्ट्रले आशा राखेको छ, है। तपाईँहरू मेरो दिमागलाई फराकिलो बनाएर लानुको साटो हामी कहिलेकाहीँ एउटै बिन्दुमा, एउटै क्षेत्रमा, एउटै कुरामा सीमित भइरहेका हुन्छौँ। त्यसले गर्दा तपाईँहरू मेरो जीवनबाट विश्वास भङ्गको कुरा आउँदछ। पहिलो कोरिन्थी 6:9-11 एकजनाले चर्को स्वरले पढिदिनुहोस्, चर्को स्वरले। पहिलो कोरिन्थी 6:9-11।
अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइयौ। आमेन।
अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, पुरुषगामीहरू, समलिङ्गीहरू जति पनि भनेको छ नि, बुझ्दै हुनुहुन्छ नि? यो चाहिँ कसलाई भनेको? कोरिन्थीको मण्डलीको समस्या नि, होइन? कोरिन्थीको मण्डलीको समस्या हो। अनि हामी चाहिँ कोरिन्थीको मण्डलीको लागि मात्रै पढिदिन्छौँ, कोरिन्थीको मण्डलीको लागि मात्रै वचन प्रचार गरिदिन्छौँ, कोरिन्थीको मण्डलीको लागि मात्रै हामीले वचन सुनिदिन्छौँ, है। अब त्यो बुँदाहरूमा, त्यो शब्दहरूमा कुन चाहिँ चाहिँ तपाईँ र मेरो हृदयभित्र छ, त्यसलाई चाहिँ विचार गर्नुपर्छ क्या, है। म लोभी छु कि, अनैतिक छु कि, व्यभिचारी, पुरुषगामी, समलिङ्गी के छ, है? छैन भने प्रभुलाई महिमा होस्, छ भने अब के गर्ने त, है? झुन्डेर मर्ने छ भने अब के गर्ने त? विष खाएर मर्ने? धर्मशास्त्रले भन्दछ पश्चाताप गर्ने अनि प्रभुतिर फर्किने, है। हरेक जवान भाइ बहिनीहरू, अहिले युट्युबको समय छ, आधुनिक युग होइन, वैज्ञानिक युग, टेक्नोलोजीको जमाना भन्छ। हामीलाई संसारले जे जे गरे त्यही त्यही गर्न मन लाग्छ, संसारले जे जे गरे त्यही त्यही गर्न मन लाग्छ। संसारले अश्लील डान्स गर्यो भने हामीलाई पनि त्यही गर्न मन लाग्छ, लाग्छ? खतरा गर्दै नि यस्तो गर्दै भन्छ है, खतरा गर्दै रे, खतरा गर्दै भनेपछि अब त्यो के भयो, कुनै न कुनै दिन मण्डलीमा डान्स गरेर निस्किहाल्छ त्यो खतरा गर्दै नि त होइन, कस्तो खतरा गर्दै। त्यसैले धोका नखाओ। अनि त्यसपछिका सबै शब्दहरूलाई तपाईँ र मेरो जीवनसँग तुलना गरेर हेर्न जरुरी छ, है। बुझ्दै हुनुहुन्छ? हेर्न जरुरी छ। अनि बल्ल हामीले नैतिक जीवन जिउन सक्छौँ। नैतिकतापूर्ण जीवन जियो भने विश्वास योग्य जीवन हुन्छ। विश्वासयोग्य जीवन भयो भने विश्वास भङ्ग कहिले हुँदैन, है। यहुदाले अविश्वास गरे अथवा अविश्वासी भयो यहुदा, आज मण्डली चाहिँ विश्वासयोग्य हुन जरुरी छ। प्रभु येशूले अन्तिममा भन्नुहुनेछ, स्याबास विश्वासी नोकर, है। बुझ्दै हुनुहुन्छ? स्याबास रेभरेन्ड, स्याबास पास्टर, स्याबास बिसप, होइन, स्याबास फादर, स्याबास एल्डर, स्याबास के के, होइन, फलानाको अध्यक्ष, डिन के के, होइन, प्रिन्सिपल भनेर परमेश्वरले स्याबास त्यस्तो ताल दिनुहुन्न। जसले परमप्रभुको इच्छा अनुसारको जीवन जिउँछ, परमप्रभुको इच्छा अनुसारको सेवा गर्छ, त्यसलाई चाहिँ स्याबास विश्वास योग्य नोकर, होइन, मेरो खुसीमा सहभागी हो। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसैले मण्डलीको पास्टरलाई के थाहा छ र, हामी त लुकी लुकी हो नि त, होइन? मण्डलीको फलानालाई के थाहा छ र, होइन? घरको आमा बाउलाई के थाहा छ र, हामी त लुकी लुकी हो नि भन्ने प्रकारको तपाईँको बुझाइ छ भने तपाईँलाई नि परमेश्वरले लुकी लुकी नाश गर्नुहुन्छ, है। यो चाहिँ विचार गर्नुहोस्, है। अर्को अझै चुनौतीपूर्ण कुरा छ तेस्रो बुँदामा, सम्बन्ध विच्छेद 16 पद अनुसार यहाँ भनेको छ आफैलाई अत्याचारले ढाक्ने काम नगर भनेको छ। केले ढाक्ने काम नगर रे? वस्त्रले झैँ भनेर तुलना गरेको छ। वस्त्रले झैँ अत्याचारले ढाक्ने काम नगर। अनि त्यसपछि अर्को कुरा चाहिँ आफूलाई आत्मामा स्वयं रक्षा गर है। या आफूलाई आत्मामा स्वयं रक्षा गर। यहाँ आफ्नो आत्माको रक्षा गर अघिल्लो बुँदामा थियो भने अहिले चाहिँ के छ? आफूलाई, अन्तिम लाइनमा हेर्नु त 16को, आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। आफूलाई आत्मामा स्वयं रक्षा गर। हितोपदेश 4:23 भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो सारा जीवनको मूल हो। यहाँ चाहिँ भन्दछ सबैभन्दा सरी, यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर है। आज हामीले धेरै कुराहरू सुरक्षित राख्छौँ। ब्याङ्कमा पैसाहरू सुरक्षित राख्छौँ, घरमा गरगहनाहरू हामीले सुरक्षित राख्छौँ, हाम्रा अनि साइकलहरू, मोटरसाइकलहरू होइन, हाम्रो स्रोत साधनहरूलाई हामीले ठिक समयमा भित्र हुल्छौँ होइन। हाम्रो कुखुरा बाख्राहरू छ भने ठिक समयमा हामीले खोरमा हुलिसकेको हुन्छ। अनि त्यसपछि तपाईँ र म कतै जाँदा अलिकति सुरक्षित तरिकाले हिँडिरहेको हुन्छ हो। हाम्रो फेसको रक्षा हामीले गरिरहेका हुन्छौँ, शरीरको रक्षा हामीले गरिरहेका हुन्छौँ, अनि स्वास्थ्यको रक्षा गरिरहेका हुन्छौँ, मेडिकल गइरहेको हुन्छ होइन। अनि हाम्रो जग्गा जमिनको रक्षा, घरहरूको रक्षा गरिरहेको हुन्छ। तर मान्छेले एउटै कुरा रक्षा गर्न चुकिरहेको हुन्छ, त्यो चाहिँ आफ्नो हृदय। के तपाईँ र मेरो हृदय सुरक्षित छ है? हितोपदेशका लेखकले भन्दछ सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित गर। मैले अस्ति पनि भनेको थिएँ होला, यही शब्दद्वारा छ, एक सेकेन्ड तपाईँले ह्या भन्ने बित्तिकै सकियो, जिन्दगी डामाडोल हुन्छ है। एक शब्द ह्या भनेर तपाईँले मनलाई छोडिदिनुहोस्, त्यसपछि सकियो जिन्दगी। एक शब्द हैट त्यस्तो हुन्न भनेर सोच्नुहोस्, तपाईँ जहिले पनि के गर्नुहुनेछ? ठिक बाटोमा हिँड्नुहुनेछ। मैले भनेको चाहिँ बुझ्नुभयो? पहिलो नेतृत्व चाहिँ आफैले आफैले गर्ने हो, अनि बल्ल अरूलाई हामीले नेतृत्व गर्नुपर्छ। त्यसैले यो सम्बन्ध विच्छेद भन्ने कुरा चाहिँ परमेश्वरको इच्छा पनि होइन, हाम्रा अग्रज अगुवाहरूको इच्छा पनि होइन, यो त आत्मिक पतनको एउटा उपज मात्रै हो। सम्बन्ध विच्छेद भन्ने कुरा परमेश्वरको इच्छा पनि होइन, हाम्रा अग्रज अगुवाहरूको इच्छा पनि होइन, यो चाहिँ आत्मिक पतनको एउटा उपज मात्र हो। त्यसै कारणले गर्दा हामीले सम्बन्ध विच्छेदलाई घृणा गर्नुपर्दछ, हृदयमा आउन दिनु हुँदैन, यसलाई विरोध गर्नुपर्दछ, यसलाई हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट, समाजबाट खेदाउनु पर्दछ। केलाई? सम्बन्ध विच्छेदलाई। सम्बन्ध विच्छेद त्यही कारणले गर्दा हुन्छ जब मिश्रित विवाहको हृदय आउँदछ, जब अनैतिकता व्यवहार हाम्रो हुँदछ है। हामीले अनैतिक मात्रै बोलिरह्यो भने, खराब मात्रै बोलिरह्यो भने त्यही हुन्छ है। ठ्याक्कै पद चाहिँ मैले बिर्सेँ, त्यहाँनिर केजेबी भर्जन छ, मानिस त्यही हो जसले सोच्ने गर्दछ। तपाईँले के सोच्नु भयो तपाईँ त्यही हो। चोर्ने कुरा मात्रै सोचिरहनु भयो भने तपाईँ चोर हो, चोर्नै पर्दैन। बुझ्दै हुनुहुन्छ? चोर्ने कुरा मात्रै दिमाग छ, एनी how कसरी चोर्ने, दिमागमै के छ? चोर्ने। अर्काको बुढी चोर्ने हो कि अर्काको खसी चोर्ने हो कि होइन, ब्याङ्क फोर्ने हो कि, दिमागमै चोर्ने चोर्ने मात्रै, चोर्ने कुरा मात्रै छ भने स्वतः त्यो चोर्ने हो। एक दिन त्यसले चोर्छै चोर्छ है। बुझ्दै हुनुहुन्छ नि? सानो उदाहरण मात्रै मैले दिएको। त्यही भएर मानिस त्यही हो जसले सोच्ने गर्दछ। तपाईँ र मैले के कुरा सोचिरहेका छौँ, तपाईँ र मसँगै सुत्ने श्रीमतीलाई, श्रीमानलाई पनि थाहा हुँदैन, तर प्रभुलाई थाहा हुन्छ। त्यसैले सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख भनेर हामीले धर्मशास्त्रमा भन्दछ। सम्बन्ध विच्छेदमा आफैलाई अत्याचारको वस्त्रले चाहिँ आफैलाई अत्याचारले ढाक्ने कामलाई चाहिँ परमेश्वरले घृणा गर्छु भनेर भन्नुभएको छ है। अत्याचारले ढाक्ने क्या, बुझ्दै हुनुहुन्छ? ए यति गर्दा के हुन्छ र, यति कान छेड्दामा के हुन्छ र, यति दुलो बनाउँदैमा के हुन्छ र, होइन, यति यस्तो गर्दैमा के हुन्छ र, होइन, यति छोटो कपडा लाउँदैमा के हुन्छ र, यति कपाल यस्तो डिजाइन गर्दैमा के हुन्छ र, फल ठाउँमा गएको त हो नि, जात्रामा गएको म नाचेन, केही नै खाएन, हेरेर मात्रै आएको हो नि, यति गर्दामा के हुन्छ र भनेर तपाईँले सोच्न थाल्नुहुन्छ। अनि त्यसपछि अलिक ठुलो ठुलो गल्तीहरू गर्दै जानुहुन्छ। अनि त्यो वस्त्रले चाहिँ, त्यो अत्याचारले, त्यो पापले चाहिँ तपाईँ र मलाई ढाक्दै जान्छ।
ढाक्दै गइसकेपछि अब कसैको कुरा सुन्नेवालै छैन। ए भन्यो भने सी सुन्छ, बिस्तारै बोल्यो भने झर्की झर्की बोल्छ है। जो मान्छेले गल्ती गर्छ त्यो मान्छेलाई सम्झायो भने झर्की झर्की बोल्छ, ठाडो ठाडो बोल्छ है। साइकोलोजीले त्यही भन्छ, मनोविज्ञानले, बुझ्दै हुनुहुन्छ नि। किनभने चर्को आवाज बोल्दैमा गल्ती ढाकिन्छ भनेर गलत कदम चाल्नेहरू चाहिँ रिसाउँछ, झर्किन्छ, अनि प्रश्न गर्दा पनि उसलाई बहुत टेन्सन हुन्छ है। त्यही भएर सम्बन्ध विच्छेद त्यो कारणले गर्दा हुन्छ जब विवाहित पुरुष अथवा महिलाले अर्काको श्रीमतीसँग, अर्काको श्रीमानसँग आफ्नो श्रीमान र श्रीमतीलाई दाँच्ने गर्दछ। फलानाको श्रीमान त जापान गयो हौ, पैसा नि झ्याप्प झ्याप्प पठा, मेरो श्रीमान त के गर्छ हौ, हैन? तुलना गर्न थाल्यो। फलानाको श्रीमती यस्तो सुशील स्वभाविलो छ, मेरो श्रीमती चाहिँ है टर्र के त्यो काँचो बेलौती जस्तो भनेर तुलना गर्न थाल्यो भने अब त्यहाँ चाहिँ सम्बन्ध विच्छेद हुन्छ। अर्को कुरा, सम्बन्धमा एकले अर्कालाई जित्छु भनेर जब जोड गर्छ दुईजनाले, त्यहाँ चाहिँ सम्बन्ध विच्छेदको कुरा आउँछ है। मैले बिहान कसैलाई भनेको थिएँ, जसले उसले भन्दा म जित्छु भनेर सोच्छ, सम्बन्ध चाहिँ फितलो भइहाल्छ। त्यसै कारणले गर्दा हामीले यो कुरालाई विचार गरौँ। परमेश्वरको इच्छा यो होइन। उत्पत्ति 2:18 एकजनाले पढिदिनुहोस्, एकजनाले दोस्रो कोरिन्थी 7:1 पढेर राख्नुहोस्, अनि उत्पत्तिपछि दोस्रो कोरिन्थी 7:1 पढिदिनुहोस्। उत्पत्ति 2:18 सायद कतिलाई कण्ठै छ, तपाईँले पढिदिनुहोस्।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु।
पहिलो वाक्यांश चाहिँ एक्लो रहन असल छैन। कतिवटा रहन असल छैन रे? एक्लो रहन असल छैन। त्योभन्दा त अब धेरैवटा ल्याउन पाउने रहेछ, धेरैवटा लान पाउने रहेछ भन्ने कन्सेप्ट आयो होइन। त्यसपछि अर्को के आउँछ? म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। कसको निम्ति रे? त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। तपाईँले हरेक जोडीलाई हेर्नुहोस्, ठ्याक्कै मिलिरहेको हुन्छ। कहाँबाट मिले? वचन उत्पत्ति 2:18 को प्रतिज्ञा पुरा भइरहेको छ। परमेश्वरले त्यसरी आदमलाई जोडी तयार गर्दै गर्दा गर्नुभएको प्रतिज्ञा आज हाम्रो पुस्तासम्म, हामीसम्म र मानव इतिहास रहे समय, मानव जाति रहे समय त्यो पुरा हुँदछ। मानिसले मिलाएको भए के हुन्थ्यो के हुन्थ्यो होइन? परमेश्वरले मिलाएको स्वभावहरू, आचरणहरू, फेसहरू, त्यो हावभावहरू, कति कुराहरू मिलेकै हुन्छ है। तपाईँले याद गर्नुहोस्, मिल्छ है। दोस्रो कोरिन्थी 7:1 एकजनाले पढ्नुहोस् न।
यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाऔँ। आमेन।
शरीर र आत्मालाई के गरौँ रे? शुद्ध राखौँ, शुद्ध पारौँ भन्ने वाक्यांश त्यहाँ हामी भेट्न सक्छौँ। त्यही भएर हाम्रो शरीर मात्रै शुद्ध भएर भएन हो। शरीरमा चाहिँ नुहाएको छ, सेन्ट छरेको छरेको रेखा, मायालु साबुनले नुहाउँछ, लुगा पनि फेसन अनुसार लाएकै छ, जुत्ता फेरेको फेरै होइन, हप्तै पछि कपडा फेरेको छ होइन, फेरेको छ फेरेको छ, फेसबुकमा फोटो हाल्दा पनि नयाँ नयाँ अपलोड भइरहेको छ होइन। तर समस्या के छ? आत्मा चाहिँ अशुद्ध छ। शरीर त मगमग बाहना आहा, आत्मा चाहिँ डुङडुङ गरेर आहा। मत्ती 23 अध्यायमा प्रभु येशूले भन्नुभयो जस्तै चुन लगाएको चिहान जस्तै क्या, बाहिर हेर्दा सुन्दर छ, आहा वाह भन्ने लाग्छ, भित्र चाहिँ दुर्गन्ध कुरा, फोहोर कुराहरू जो चाहिँ सम्झिँदा पनि घिन लाग्छ, त्यस्तो कुराले भरिएको छ। हामीले शरीरलाई यति धेरै सफा गर्छौँ भने हामीले शुद्ध राख्नुपर्ने कुरा शरीर, आत्मा होइन, हाम्रो सोच विचारहरूलाई चाहिँ शुद्ध राख्नुपर्दछ। अनि अब अन्तिम पद म भन्न चाहन्छु, मैले फेरि दोहोऱ्याएँ, मिश्रित विवाह, अनैतिक विवाह, सम्बन्ध विच्छेदको पापमा फसेर परमेश्वर, परिवार र छिमेकीको विश्वास भङ्ग नगरौँ। तपाईँ र मैले यदि गरेका छौँ भने त्यसको प्रतिफल तपाईँ र मैले भोग्छ। त्यही भएर प्रतिफल नपाओस्, ठिक प्रतिफल पाउनको निम्ति मात्र होइन, विवेकको खातिर पनि हामी मण्डलीले परमेश्वरमा ठिक जीवन जिउनु पर्दछ। विश्वास भङ्ग नगर्ने जीवन जिउन जरुरी छ।
र हितोपदेश 29:1 पदलाई एउटा चुनौतीको निमित्त छोड्दै म वचनको सेवाबाट ओझेल पर्न चाहन्छु।
तर
घरिघरि हप्की पाएर पनि के छ त्यसपछि?
हठी भइरहने, हठी नै भइरहन्छ भने।
घरिघरि हप्की पाएर पनि कोही मानिस हठी नै भइरहन्छ भने त्यो चाहिँ तरकिब नै नरहने गरी एक्कासी नाश हुनेछ। हरेक पटक चाहे घरेलु सङ्गतिमा होस्, चाहे आराधना सङ्गतिमा होस्, चाहे सभा सेमिनारमा होस्, आउने वचनले तपाईँ र मलाई के गरिरहेको हुन्छ? चुनौती दिइरहेको हुन्छ। त्यो बेलामा हामीले त्यसलाई चाहिँ विचार गर्नुपर्दछ है। बुझ्दै हुनुहुन्छ नि, वक्ताले आएर यहाँ कपाल समातेर तैँले यो गल्ती गरेर पश्चाताप गर भन्दैन कि, परिवर्तन हो भनेर कहिले पनि भन्दैन। वचनबाट आइरहेको हुन्छ। परमेश्वरले त्यही प्रकारको वचनद्वारा चेतावनी दिइरहनु भएको हुन्छ, वचनबाट हप्काइरहनु भएको हुन्छ। घरिघरि हप्की पाएर पनि यदि कोही हठी भइरहन्छ, आफ्नो हठ छोड्दैन, आफ्नो त्यो अनैतिक व्यवहार छोड्दैन, अनि मिश्रित विवाहका सोचहरू छोड्दैन, सम्बन्ध विच्छेदको कुरालाई उनीहरूले घृणा गर्दैन अथवा इन्कार गर्दैन, त्यो कुरालाई आइरहन होइरहन दिन्छ, त्यो अवस्थामा तरकिब नै नरहने गरी एक्कासी विनाश हुन्छ। त्यो बेलामा रुनु, चिच्याउनु, दारा किट्नु बाहेक अरू केही पनि हुँदैन। त्यसैले यो चुनौतीपूर्ण कुरा छ। परमेश्वरको वचनलाई हामीले वचनको रूपमा, परमेश्वरलाई परमेश्वरको रूपमा स्वीकार गरेर वचनलाई पालन गर्ने व्यक्तिहरू बनाऊँ अनि विश्वास भङ्ग नगरौँ है। तपाईँहरू मैले विगतमा के गरेँ थाहा भएन, तर अब विवाहितहरूले, अविवाहितहरूले अनि हाम्रो जिउने शैलीहरूलाई परिवर्तन गरेर परमेश्वरको वचन मुताबिकको जीवनशैली, आचरण र जीवन जियाइलाई हामीले अगाडि बढाउँदै जाउँ। हाम्रो जीवनद्वारा, हाम्रो परिवारद्वारा, हाम्रो मण्डलीद्वारा परम प्रभुको महिमा होस्। आमेन। वचन ध्यान दिएर सुन्नुभएको लागि सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।